सम्पूर्णलाई नमस्कार। साँच्चीकै आज हामी एकदमै यो दुःखद एउटा पञ्चपुरीले 2083 साल असार 18 गते दुई होनहार युवाहरू गुमाएको छ। हामी सबैलाई थाहा छ। त्यति बेला म देश बाहिर थिएँ, म देश बाहिर कार्यरत छु। साँच्चीकै साह्रै पीडाबोध पनि भयो। अनि पञ्चपुरी नगरपालिका वार्ड नम्बर 8 निवासी बुवा दण्डपाणी सुवेदी र आमा पार्वती सुवेदीका दुई सुपुत्र स्वर्गीय रामप्रसाद सुवेदी र स्वर्गीय तुलाराम सुवेदी लाई हामीले गुमाएका छौँ। एउटा ठुलो यो परिवारमा ठुलो वज्रपात पनि परेको छ। साथसाथै यो वृद्ध बुवा आमाका सहारा बनेका ती दुई होनहार युवाहरू जो रामप्रसाद सुवेदी र तुलाराम सुवेदी देशमा केही गर्नुपर्छ भनेर आफ्नो जग्गा धितोबन्धक राखेर एउटा गाडी किनेर गाडी चलाइरहँदा वीरेन्द्रनगर सुर्खेतदेखि कालीकोटको राजकोट जाने क्रममा दैलेखको साङ्गेतडा भन्ने ठाउँमा असार 18 गते जुन एउटा अत्यन्तै दुःखद दुर्घटना हुन पुग्यो। हामीले दुई होनहार युवाहरू गुमायौँ। सिङ्गो पञ्चपुरीवासी नै हामी स्तब्ध बन्न पुग्यौँ र यो पीडालाई मलमपट्टि गर्नका खातिर साँच्चीकै हाम्रो एउटा पत्रकार दीपक सापकोटा लगायत यहाँका अग्रजहरूको ठुलो योगदान रहेको छ। म उहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। र म छोटो समयको लागि घरमा बिदामा आएको थिएँ र भाइहरूसँग सल्लाह गरेर हामीले पनि यो परिवारलाई म यो पीडामा मलमपट्टि लगाउन सकिन्छ, केही गरौँ भनेर सल्लाह गरेर हिजो मात्रै हामीले केही आर्थिक सङ्कलन गऱ्यौँ। र यो नेपाल पुस्तक व्यवसायी सङ्घ सुर्खेतका उपाध्यक्ष देवेन्द्र शर्मा, जो हाम्रो पञ्चपुरी नगरपालिका वार्ड नम्बर 9 निवासी पनि हुनुहुन्छ, उहाँकै मार्फत यो पुस्तक व्यवसायी सङ्घ सुर्खेतले यो नानी बाबुहरूको पढाइका लागि यो कापी, कलम, ज्यामिति बक्सहरू र खेलकुदका सामग्रीहरू उपलब्ध गराएको छ। र सिङ्गो पुस्तक व्यवसायी सङ्घ सुर्खेतलाई पनि हामी यहीँबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र फेरि पनि यो परिवारलाई फेरि पनि पीडामा मलमपट्टि गर्नका खातिर सहयोगी हातहरू देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोग, साँच्चीकै नेपालीहरू साँच्चीकै सहयोगी हुन्छन् र सहयोगी मनका पनि हुन्छन् र यो परिवारका पीडाका लागि सहयोग गर्नका लागि हामी यहीँबाट अपिल पनि गर्न चाहन्छौँ। तपाईँहरूको सानो सहयोगले यो परिवारमा ठुलो ठुलो, अब त्यो दुईटा छोराहरू उहाँका दुईटा सन्तानहरू त फिर्ता नआउलान्, तर एउटा परिवारमा भएको त्यो पीडा जुन वज्रपात छ त्यसमा अलिकति खुसी ल्याउने सहयोग तपाईँहरूले गर्नुहुनेछ भन्ने कुरामा पनि हामी आशावादी छौँ। र मेरो हातमा एउटा सानो लिस्ट छ। हामीले विशेष गरी यामलाल शर्मा, प्रवीण सापकोटा लगायत बसन्त सापकोटा, हाम्रो राजेन्द्र भाइ, होमराज पौडेल, उनीहरूको अगुवाईमा हामीले विद्यापुर बजारमा सहयोग सङ्कलन पनि गरेका थियौँ हिजो। त्यो आर्थिक सहयोग हामीसँग यो क्यास छ, म त्यो नाम पढेर सुनाउने अनुमति पनि चाहन्छु। अब यो सहयोगको लागि म यहीँबाट वर्तमान माननीय मार्फत नेपाल सरकारलाई उहाँहरूको जुन त्यो ब्याङ्किङ लोन छ त्यसमा पनि केही राहत छुट गर्न सकिन्छ भने म वर्तमान माननीय रमेश कुमार सापकोटालाई यहीँ मार्फत आह्वान पनि गर्न चाहन्छु। तपाईँको साँच्चीकै तपाईँको एउटा सानो सहयोगले यो परिवारलाई ठुलो मलमपट्टि हुनेछ र म यो नामावली पढ्ने अनुमति पनि चाहन्छु। कमलकृष्ण पौड्याल 2005 पञ्चपुरी 9, टार्जन कटेज 505, धर्मपाल नेपाली 50, अनिता विष्ट कणेल 505 आयुर्वेद औषधालयमा कार्यरत, लीलादेवी घिम्रे पञ्चपुरी 9 110, लक्ष्मी कुमारी कणेल पञ्चपुरी 9 550, गोमा सापकोटा पञ्चपुरी 9 505, यामलाल भूषाल 500 पञ्चपुरी 9, पारस सापकोटा पञ्चपुरी 9 500, मदन सापकोटा 500 पञ्चपुरी 9, दिपा पौडेल पञ्चपुरी 9 20, पूर्णा मास्की पञ्चपुरी 8 100, लक्ष्मीदेवी सापकोटा पञ्चपुरी 9 200, पूर्णप्रसाद खराल पञ्चपुरी 9 100, दैलेखी सुनचाँदी पसल पञ्चपुरी 9 विद्यापुर 500, दीपिका घिम्रे विद्यापुर बजार 50, रत्ना थापा विद्यापुर पञ्चपुरी 9 100, डिलबहादुर सुनार चौकुने 8 20, चन्द्रबहादुर बुढा पञ्चपुरी 9 100, वासुदेव सापकोटा पञ्चपुरी 9 100, सूर्यबहादुर थापा मगर पञ्चपुरी 8 100, कणेल स्टेसनरी 1 दर्जन कापी प्लस पेन्सिल उहाँले सहयोग गर्नुभएको छ। त्यो हामीले छुट्टै पनि अघि यहाँ राखेको छ, एउटा पोलिथिनमा छ। अनि सुरेश टेलर विद्यापुर 200, खडान्द बाँस्तोला विद्यापुर बजार 100, विष्णुप्रसाद सापकोटा विद्यापुर बजार 300, रतन थापा 55, मिनबहादुर अधिकारी विद्यापुर बजार 505, लक्ष्मी थापा पञ्चपुरी 9 खुर्सानीबारी 100, सोनु मल्ल ठकुरी पञ्चपुरी 9 कालावन 1100, मोतीप्रसाद सापकोटा पञ्चपुरी 9 105, घिमिरे जनरल स्टोर ऋषिराम घिमिरे 505, समीर उपाध्याय त्यहाँ फरवार्ड भन्ने एउटा संस्था छ त्यो फरवार्डमा कार्यरत 205, इन्द्रप्रसाद सापकोटा 505, भुवन बास्तोला चौकुने 8 100, हेमलाल सापकोटा 100, मणिकृष्ण नेउपाने निर्धन उत्थान 220, दिनेश गौतम स्वास्थ्य चौकी विद्यापुर 505, बमबहादुर थापा पञ्चपुरी 8 200, नारायण गौतम पञ्चपुरी 9 520, नम्रता सापकोटा पञ्चपुरी 9 105, राजेन्द्र सुनार पञ्चपुरी 9 200, धीरेन्द्र सुनार 205, मन्दरा शर्मा पञ्चपुरी 9 1100, जीवन चुनारा पञ्चपुरी 9 505, होमराज पौडेल पञ्चपुरी 9 100। अनि यसै गरी क्युआर मार्फत हामीलाई देवेन्द्र शर्माको नाममा जम्मा भएको थियो, त्यो अहिले हामी कहाँ पठाएर हामीले त्यो पनि क्यासै लिएर आएका छौँ यहाँ अहिले। सौरभ पौडेल पञ्चपुरी 9 255, प्रवीण सापकोटा 505 पञ्चपुरी 9, हेमलाल शर्मा पञ्चपुरी 9 250, हार्दिक भण्डारी पञ्चपुरी 9 555, सुदर्शन बयक हाल युकेमा कार्यरत बेलायतमा 2222, सौगात पौडेल अमेरिका 555, रमेश बाँस्तोला 1000, महेश बाँस्तोला 1000, नवीन पौडेल 1011, यो 7353। र यो टोटल गरेर हामी कहाँ 21,658, यो 300 रुपियाँ यो सुर्खेतबाट आउँदा भाडा लिएछ यो गाडीले। अहिले हामीसँग टोटल 21,760 रुपियाँ यो क्यास छ, 300 रुपियाँ यो भाडा तिरेर। अब यसलाई पनि हामीले सहयोग माग्न खोजेको, गाडीवालाले मानेन। अनि यसै गरी मैले अघि पनि वाचन गरिसकेँ, सुर्खेतको पुस्तक व्यवसाय सङ्घका सुर्खेतका उपाध्यक्ष देवेन्द्र शर्माको पहली कदममा सुर्खेतका मनकारी पुस्तक व्यवसायीहरूले यो नानी बाबुहरूको पठन पाठनका निम्ति यो स्टेसनरी सामग्रीहरू पठाउनु भएको छ। छ छ छ सबै छ, म त्यही नाममा। अनि यो सहयोगी मनहरूको म यो नाम वाचन गर्ने अनुमति चाहन्छु। RN stationery, copy, pencil, eraser, यो सबै वीरेन्द्रनगरभित्रका हुन् है, वीरेन्द्रनगर नगरपालिकाभित्रका। विद्यार्थी पुस्तक पसल, कटर प्लस कटर इलेजरहरू, new Deuti stationery copy, new mission book house copy plus ball, Pragya stationery pen pencil, Chhaya Kshetra store 2 piece bag, यो बच्चाहरूको लागि किताब हाल्ने ब्याग छ, न्यू प्रभात स्टेसनरी पेन्सिल र कपी, चाहना स्टेसनरी कपी र ज्यामिति, दर्शन स्टेसनरी जो आफै पनि देवेन्द्र शर्माले सञ्चालन गरेको Darshan stationery, pen copy plus colour, new Lakshmi stationery copy, new Oxford book house copy, Malika book house copy plus pencil, Deuti पुस्तक पसल कपी, ज्यामिति, पेन, सिसा कलम, यो उहाँहरूबाट प्राप्त भएको छ। र म फेरि पनि आग्रह गर्न चाहन्छु, देश विदेशमा रहनुहुने सम्पूर्ण मनकारी नेपाली मनहरू, यो परिवारलाई कृपया यो वज्रपातलाई मलमपट्टि गर्न सहयोग गर्नुहोला भनेर म फेरि पनि भन्न चाहन्छु। म अब केही दिनमा म पनि फेरि म आफ्नो कार्यक्षेत्रमा फर्किँदैछु। मैले गर्न सक्ने सहयोग म आफ्नो ठाउँबाट फेरि पनि गर्ने नै छु। म फेरि त्यो प्रयासमा जारी नै रहनेछ। म मेरो कम्पनीमा म पनि त्यो प्रयास गर्ने नै छु। र सम्पूर्ण मनकारी नेपालीहरूले, विश्वका हरेक कुनामा रहनुहुने सम्पूर्ण नेपालीहरूले यो परिवारमाथि कृपया, म तपाईँहरूलाई फेरि पनि दुई हात जोडेर भन्न चाहन्छु, यो परिवारलाई मलमपट्टि लगाउने काम गर्नुहोला। यो साना बच्चाहरूको भविष्यसँग जोडिएको कुरा छ भन्दै यो सब सम्पूर्ण सहयोगी मनहरूलाई फेरि म एकपटक स्मरण गर्दै र स्वर्गीय तुलाराम सुवेदी र रामु सुवेदीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यो शोक सन्तप्त परिवारप्रति भगवान्ले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।